अब सेन्टर लाइनको कलरमा यो कालो छ, बक्स आएको छ, त्यसमा एउटा कलर हाल्ने। त्यसपछि अर्को कुरा कलर कस्तो हाल्ने भन्ने क्वेसन आउला है। फेरि ब्याकग्राउन्ड तपाईँको त प्रायः डार्क होला, कालो ब्याकग्राउन्ड छ, त्यही भएर तपाईँले युज गर्ने यो कन्ट्रास्ट हाई भएको कलरभन्दा बाहेक तपाईँले प्रयोग गर्न खासै ठिक हुँदैन, देख्दैन नि त। अनि मेरो ब्याकग्राउन्ड व्हाइट छ भने मैले डार्क कलर प्रयोग गरे हुन्छ, जसको कन्ट्रास्ट धेरै नै कम छ। मैले एउटा युज गरेँ, जस्तै डार्क कलर रातो प्रयोग गरेँ। फेरि अर्को कोलममा गएर पनि त्यहाँ पनि मैले कलर प्रयोग गरेँ निलो, but that's dark blue one. फेरि पनि अर्को गएँ, फेरि अर्को पनि मैले युज गरेँ रेड कलर, के अरे ग्रिन कलर, तर त्यो पनि डार्कमै। बिस्तारै बिस्तारै अर्को पनि चेन्ज गर्दै जाँदा हुन्छ, नजुझ्ने कलर प्रयोग गरे हुन्छ, यसरी प्रयोग गर्दा हुन्छ। But contrast should be lesser. थोरै विचार गर्ने काम भनेको त्यति विचार गऱ्यो भने लगभग लगभग हुन्छ। सेन्टर लाइनहरूको लाइन टाइप पनि चेन्ज गर्न सकिन्छ। लाइन टाइप चेन्ज गर्दाखेरि यहाँ पछाडिपट्टि हेर्नुभयो भने कन्टिन्युस छ, लोडमा छ, सेन्टर छ, सी थिचिदिनु, सेन्टर ओके गरिदिनु, सेन्टरलाई क्लिक गरेर ओके गरिदिनुहोस्। बुझिन्छ यो सिधै सिधै। अब यसलाई पनि अहिले मैले क्लोज गरिदिएँ किन यो सेभ भएर बस्छ, लेयर भन्ने शब्द छ त्यो भित्र आएर बसिरहेको हुन्छ जुन पनि बनाउनु भयो। अब मैले सेन्टर आएको भएर सेन्टर क्लिक गरेको छु। त्यो गरिसके पछाडि मेरो अर्को पार्ट भनेको ड्रइङ हेर्ने हो। हाम्रो ड्रइङको प्लान हामीले जुनै चुज गरे पनि हामीलाई केही मतलब भएन। सो एउटा प्लान हामीले चाहिँ यहाँनिर अलिक पुरानै भइसकेको छ, 6-8 महिनै भयो, त्यही भएर यो प्लान चेन्ज गर्न लागेको थिएँ, अलिकति यही प्रयोग गरौँ अहिले। यो बडो सिम्पल छ ड्रइङ। अब आज म तपाईँहरूलाई वालको लेआउटसम्म सिकाइदिन्छु, अनि त्यसपछि तपाईँ यसो वर्कआउट गर्दै हरेक फ्लोरको वालको लेआउटहरू गर्नुहोला। यहाँबाट गएपछि तपाईँले फर्स्ट पार्ट चाहिँ के गर्न सकिन्छ भनेर भन्दा सबभन्दा पहिला त तपाईँले यो ड्र गर्नको लागि यो ड्रइङ अलिक बुझ्नुपर्छ। कन्ट्रोल गर्ने सिस्टम चाहिँ बुझ्नु। कन्ट्रोल सिस्टम भनेको यो पुरै प्लान कन्ट्रोल कसरी हुन्छ होइन। अब हामीले अघि सुरुमा त्यो भएर सेन्टर लाइन भनेर दिएको छौँ, अर्थात् ग्रिड लाइन भनौँ त्यसलाई। त्यो ग्रिड लाइनले कोलमहरू कन्ट्रोल गर्छ, अनि कोलम कन्ट्रोल भयो भने वालहरू कन्ट्रोल हुन्छ। वाल कन्ट्रोल भइहाल्यो भने यो डोर विन्डो आफै कन्ट्रोल गर्न सकिन्छ। अनि त्यो हुँदा हुँदै अरू त सबै बाहिरी नै भइसक्यो, काम भएन। अब यो मिनिङ चाहिँ यसरी बुझ्नु, सजिलो बनाउनलाई सुरुवात चाहिँ सेन्टर लाइन कन्ट्रोल गर्ने। सेन्टर लाइन कन्ट्रोल भनेको सेन्टर टु सेन्टर डिस्टेन्सहरू तपाईँ मेन्टेन गर्नु, एक्ज्याक्टली जे दिएको छ है। सार्दाखेरि मलाई लाग्छ सबभन्दा छिटो हुन्छ। सार्ने उद्देश्य हाम्रो होइन, उद्देश्य चाहिँ हाम्रो अलग छ, किनकि बिल्डिङ डिजाइनको नर्म्स बुझ्न छ हामीलाई, अनि यसको प्लानको आइडिया पनि लिन, प्लान के हो एक्चुअलमा, टप भ्यू हो भन्ने थाहा छ प्लान भनेको, तर त्यसलाई अझै डेप्थमा बुझ्न छ, किनकि सर्फेसली बुझ्नु र डेप्थमा बुझ्नु अलग कुरा हो है। त्यही भएर हामीले यसलाई इक्जाम्पलको रूपमा लिन सकिन्छ, के भन्दा प्लानलाई कसरी बुझ्ने भन्ने कुरा यसले दिन्छ। अब म तपाईँहरूलाई यहाँनिर भएको ग्रिडको एक्सप्लेनेसन मध्येमा सो तिनवटा ग्रिड चाहिँ भर्टिकल डिरेक्सन अर्थात् होरिजेन्टल डिस्टेन्स कभरेज, चारवटा ग्रिड ए बी सी र डी गरेर चारवटा ग्रिड चाहिँ so that's vertical distance coverage छ, होरिजेन्टल ग्रिड देखिन्छ। सो हामीले कन्ट्रोल गर्दा चाहिँ पहिला लेयरमा बसेर सेन्टर लाइन कन्ट्रोल गर्नु थियो, त्यही भएर सेन्टर लाइनमा बसिसकेको छौँ। Construction line XL enter, vertical दिएकै छ, पढ्न त छुटाउने कुरै भएन, हामी यहाँ राख्छौँ एउटा भर्टिकल एउटा होरिजेन्टल पनि राखिदिन्छौँ।
यतिकै
होइन, त्यो यहाँ होरिजेन्टल आइहाल्छ नि,
डिस्टेन्स पनि राख्नु
परेन, जस्ट सुरुवात गर्नु। अब क्रस त जानी गर्न मिल्छ नि, यो होइन यहाँ गर त्यहाँ गर उता गर जता गर मतलबै भएन। अब ए वानबाट टूसम्म कन्ट्रोल गर्नु न, अब त्यो कन्ट्रोल भएन भने टूबाट थ्री कन्ट्रोल गर्नु, एबाट बी कन्ट्रोल गर्नु, बीबाट सी कन्ट्रोल गर्नु, सीबाट डी गर्नु। जस्तो मैले ए वान भन्ने कन्ट्रोल गरेँ भनेर बुझ्नु अहिले समवेयर यो स्टार्टिङ त भयो। अफसेट गरेँ वानबाट टूसम्म डिस्टेन्स हेऱ्यो भने 14 फिट 4 छ, यहाँबाट उता लगिदिनु।
त्यो के भन्नु आइकन
UCS icon enter and enter होइन त, नो ओरिजिन, त्यसलाई फिक्स गर्ने है युसिएस आइकनलाई। मैले अफसेट गरिदिएँ, वानबाट टूसम्म डिस्टेन्स दिएको छ नि त 14 फिट 4 इन्च होइन, टूबाट थ्रीसम्म डिस्टेन्स पनि त अभाइलेबल छ। हजुर ओ इन्टर गर्नु 11 फिट 6 इन्टर। सो यहाँबाट तलतिर ड्रप गरिदिनुहोस् है।
अब यो सँगसँगै एबाट बीसम्म डिस्टेन्स छ, अफसेट गर्नु 11 फिट 7 इन्टर, यहाँबाट यहाँसम्म। बीबाट सीसम्मको डिस्टेन्स छ, अफसेट गर्नु 14 फिट 9 इन्टर, यहाँबाट तल ड्र गर्नु। फेरि इन्टर गर्नु सीबाट डीसम्म 10 फिट 11 इन्टर। इन्चको डबल साइन हाल्न पर्दैन है, आवश्यकता छैन, त्यो कुनै ड्रइङमा लिन्छ कुनैमा लिँदैन, मतलब कुनै अटोक्याडको भर्जनमा लिन्छ कुनैमा लिँदैन, कुनै कम्प्युटरमा लिन्छ कुनैमा लिँदैन, त्यो पनि बुझ्नु। फेरि कम्प्युटरै पछि अलग क्या, 2020 को भर्जन छ अनि हामी 3वटा 4वटा 5वटा ल्यापटपमा हामीले हालेका छौँ यहाँ मानियो, 5वटा ल्यापटपमा हाल्दाखेरि मेरोमा नलिने तपाईँकोमा लिने उहाँकोमा नलिने त्यस्तो हुनसक्छ। त्योभन्दा बरु त्यो इन्चको सिग्नलै नहाल्यो भने लिइहाल्छ, सबैमा लिन्छ त्यसो गऱ्यो भने, किनकि इन्चमा युनिट सेटिङ भएको छ। यहाँबाट 4वटा ग्रिड त भयो नि रेडी। अब यो 4वटा ग्रिड भनेको होरिजेन्टलको रूपमा भर्टिकलको रूपमा 3वटा ग्रिड भइसक्यो। ग्रिड कन्ट्रोलिङ डिस्टेन्सहरू अलरेडी प्रोभाइड गरिसकेका हुनाले ग्रिड चाहिँ अब्जेक्टभन्दा अलिक बाहिर गएको देखिन्छ। विदाउट मेजरमेन्ट ट्राई गऱ्यो भने चाहिँ यो यतिकै ऱ्यान्डमली राखे पनि हुन्छ, अलिकति बाहिर लगेर यसरी। तपाईँलाई के लाग्छ होइन यो मेजरमेन्ट वाइजै गरेर जाने हो भन्ने लाग्छ भने चाहिँ तपाईँ यो 8 फिट, यो लगभग लगभग 3 फिट यता लगभग 3 फिट उता गरेर लगभग 6 फिट जति डिस्टेन्समा यो कन्ट्रोल भएको देखिन्छ। अथवा 8 फिट आसपास राख्नु, पछि चाह्यो भने वरपर बढाउन घटाउन मिलिहाल्छ। त्यही भएर अहिलेलाई मैले ऱ्यान्डमली यत्तिकै राखेँ अहिले चाहिँ, तर तपाईँ नापेरै राख्ने भए 7-8 फिटको रेन्जमा राख्यो भने हुन्छ। यो ग्रिड चाहिएन, यस्तो हुन्छ। यो ग्रिड चाहिँ सेन्टर लाइन चाहिँ परबाट सेन्टर लाइन जस्तो देखिँदैन, नजिक गएपछि छ, टाढाबाट देखिँदैन। त्यसको बारेमा मैले एउटा नोटमा लेखिदिएको छु, त्यो तपाईँले हेर्नुभयो भने के भनेको छ भन्दा to increase line type scale. Line type स्केलको shortcut की चाहिँ एलटिएस हो, आइटिएस होइन यो एलटिएस, लाइन टाइप स्केल। यहाँ लाइन टाइप स्केल डिरेक्टली बढाउन नि मिल्छ। अनि दोस्रो कुरा भनेको चाहिँ तपाईँले अस्ति नै मलाई हिडन लाइनहरू कसरी छन् डिरेक्टली बढाउने भन्दा एउटा त लेयरबाट मिल्दो रहेछ। अब दुइटै लेयरबाट मिल्छ, एउटा प्रोपर्टिज भन्ने छ यहाँबाट मिल्छ, अर्को डिरेक्टली। तर त्यो गर्दाखेरि त्यो चाहिँ सानसानो एक दुईवटा काम गर्नलाई त यहाँबाट ठिक हुन्छ, तर लेयरबाट गऱ्यो भने त तपाईँले धेरैवटालाई एकैचोटि मासमा चाहिँ तपाईँले प्रोपर्टिजहरू चेन्ज गर्न मिल्छ, जुन चाहे हिडन चाहे ड्यास चाहे तपाईँ जस्तो बनाउन चाहनु। अब प्रोपर्टिजबाट गर्दाखेरि इन्डिभिजुअल बेसमा गइन्छ। यहाँ लेयर सेलेक्सन गरेर राखेको छ भने चाहिँ इन्टायर अटोक्याडभरिकै पार्टमा चाहिँ जसलाई चेन्ज गर्न चाहने हो, typically you can change anything whatever you want to do. तर तपाईँ यदि लेयर छोडेर अब बाई ब्लक वा whatever you want to choose your color तपाईँ त्यसरी जानुहुन्छ भने चाहिँ फेरि तपाईँको इन्डिभिजुअल चेन्जमा जान्छ। इभन that तिनवटा कुरा छ। प्रोपर्टिज भनेको चाहिँ लाइन कलर, लाइनको वेट अनि लाइनको टाइप, यसरी चाहिँ बुझ्न सकिन्छ। अब यहाँनिर बुझ्दाखेरि अब यो कुरा बुझिसकेपछि मैले यो सेन्ट्रल लाइनलाई टाढैबाट देखाउने बनाउनलाई सबैभन्दा पहिला सिलेक्सन गर्ने पिआरओपी भन्ने छ। यो चाहिँ इन्डिभिजुअल बढाउनलाई हो। एलटिएस गऱ्यो भने त भए जति ड्रइङ सबको बढ्छ क्या, त्यो चाहिँ चाहिएको छैन मलाई। इन्डिभिजुअल बढाउनु पर्यो हामीलाई, यसको मात्रै लाइन टाइप स्केल बढ्न पर्ने, त्यही भएर पिआरओपी भनेको प्रोपर्टिज हो। यसलाई चाहिँ सिलेक्सन गरेर राइट क्लिक गर्दा पनि सायद त्यो प्रोपर्टिज भन्ने आउँछ होला, कतातिर हुन्छ कि तलतिर। सो यो प्रोपर्टिज भन्नु र so what you did moments before PROP गर्नु भनेको एउटै कुरा हो। So line type scale is there and you can increase your data like 20, अहिलेलाई बढाइदिइहाल्नु 20, टाढाबाट देखियो नि त। सो दोस्रो कुरा चाहिँ so if you did first त्यो पार्ट सक्यो भने
साइज
स्केल बढाइदिएको 20, इन्क्रिमेन्ट गरियो क्या,
30 मतलब 30 निकाल्नु।
30 बढाइदिने, अझै ठुलो चाहियो अझै बढाइदिने होइन। अब यो देखिहाल्यो, अब धेरै ठुलो किन चाहियो भनेर मैले छोडिदिएँ। लेयरमा जाँदा सेकेन्ड पार्ट चाहिँ column. So why you did at first center line भनेर सोद्धाखेरि चाहिँ you have to control your column. त्यो कोलुम कन्ट्रोल गर्नलाई जहाँ जहाँ इन्टरसेक्सन्सहरू छ सबै क्रिएट भइसकेको छ, कोलुम अब कन्ट्रोल भइहाल्छ। कोलुम कन्ट्रोल भयो भने वाल पनि कन्ट्रोल भइहाल्छ। So REC enter specify first corner at the rate 12, 12. That is minimum size for column as per MRT अर्थात् नेपाल बिल्डिङ कोड 205 अनुसारको डेटा हो यो। सबभन्दा सानो साइज नेपालभरिमा 12 बाई 12 को राख्न मिल्छ, त्यो हिसाबले बुझ्नु है। फेरि काठमाडौँ भ्यालीमा चाहिँ यो मिल्दैन, किनकि 14 बाई 14 को राख्नुपर्छ। भ्यालीमा किन त्यस्तो छ भने भेरी सफ्ट सोइल भएको भएर 14 बाई 14 को पनि राख्नु पर्यो, प्लस फेरि तपाईँले डिजाइन पनि, स्ट्रक्चर डिजाइन पनि गर्नुपर्ने, रिपोर्ट बनाउनु पर्ने, एनालाइसिस गर्नुपर्ने कन्डिसन पनि छ, त्यस्तो छ। अहिले 12 बाई 12 राख्यो। यो चाहिँ नेपालभरिलाई चल्छ। Let's get hatch. So hatching प्याटर्नमा I'm using that concrete hatch. Solid hatch पनि प्रयोग गरेर हुन्छ मान्छेहरूले, तर कङ्क्रिटिङ मेम्बर हो, त्यो भएको भएर मैले सिम्बोलिक रिप्रेजेन्टेसन प्लस पछि यसलाई चाहिँ कन्सेप्ट बुझ्दाखेरि चाहिँ this is also called horizontal section plan भनेको। त्यही भएर मैले सबै ह्याच गरेको छु। अहिले कम्प्लिटली नबुझे पनि केही भएन, पछि बुझिन्छ यो कुरा, ह्याच किन यसरी कङ्क्रिटिङ नै गरेको हो भन्ने विषयमा। त्यसपछि प्रोपर्टिजभित्र यसको स्केल चेन्ज गर्ने ठाउँ छ, 0.5 बनाएर बढायो भने यो बढ्यो। सो ग्रेनहरू बढ्यो। अनि त्यसपछि यसलाई कपी गरेर राख्नु। So that one is your intersection point or geometric center. You can copy that all easily. So you have some intersection and you can do it easily. CO enter for copy.
यसो चाहिँ गर्नुभयो के कोलिममा लिएर गर्नुभयो?
So you ले हो कोलमको लेयरमा बसेर गरेको।
ए।
And you already know that तपाईँले यो पनि डिलिट गरिदिनु भयो, प्लस यो कर्नरमा भएको यो पनि डिलिट गरिदिनु भयो, because there is no any column as you can see from your plan. यो कर्नरमा छैन। त्यसो भए third part you are going to draw is that's our wall. So there's a four wall. तपाईँले बुझ्नुपर्ने, तपाईँले यो पिलरको कन्सेप्ट बुझ्नुभयो नि, यो साइजको किन राखेको, कसरी राखेको, क्लाइन्टले सोधिदिन्छ कि तपाईँलाई यो किन राख्यो त नि, अब नराखे हुँदैन भने, 9 बाई 9 राख्दाखेरि हुँदैन भनेर त्यसरी सोध्छ। अब एन्सर चाहे तपाईँलाई नियमले दिएको यो कुरा हो, योभन्दा सानो प्रयोग गर्दा त नियमले मान्दैन। त्यो भएको भएर एउटा कुरा भयो। अब त्यो किन नियम त्यस्तो बनायो भन्दा रिसर्च गरेर त्यो नै बेसिक लेभल बनाइदिएको छ। अनि बेसिक लेभल बनाउनुको कारण पनि छ, फ्याक्टर अफ सेफ्टी इन्क्रिमेन्ट गर्दै ल्याएको देखिन्छ। भूकम्प बढ्दै आएको होइन, भूकम्प त आजभन्दा धेरै वर्ष पहिलेदेखि अब हिस्ट्री नेपालमा छ। हिस्ट्री कतिसम्म छ भने मैले 1200को समथिङदेखि देखिन्छ। 1200 समथिङ भनेको आज 2023 भयो होइन,
24।
2024 भयो, 24 भयो भनेपछि यो डेटा यस्तो लामो डेटा देखिन्छ त्यो बेलादेखि। अब त्यही भएर यो चाहिँ भूकम्प जहिले पनि आउन सक्ने क्षेत्रमध्येमा पर्छ। अब तपाईँले यो कोलिम राखेपछि बाहिरको वालहरू अलिक ठुलो देखाएको छ कम्पेरिटिभली भित्रको भन्दा थिकनेस अलिक बेसी देखिएको छ। कारण चाहिँ के हो भने बाहिरको फुल ब्रिक वाल राख्ने, भित्र हाफ ब्रिक वाल राख्ने। अब यो बारेमा अलिकति बुझ्न मन लाग्यो भन्ने भन्दाखेरि चाहिँ कसरी बुझ्न सकिन्छ भने तपाईँ कुनै google.com खोल्नु, खोलिसकेपछि तपाईँले यहाँनिर नेपाल स्ट्यान्डर्ड ब्रिक साइज भनेर तपाईँले खोज्नु, यही होइन त, यो साइज यो NBC 109 1994 अनुसार को बेस त यो हो नि। अब तपाईँ जे प्रयोग गर्नु, अब कसैको लोकल साइज अलग हुन्छ होइन, कसैको अब तराईतिर हामीले प्रयोग गर्दा तराईतिर इँटा ठुल्ठुलो साइजको हुन्छ, लोकलभन्दा पनि ठुलो। त्यो सर तराईमा गएपछि त उता त 10 इन्च राख्छ, अब त्यो ठाउँ अनुसार राख्ने भए राख्नु, तर हाम्रो स्ट्यान्डर्ड चाहिँ यही हो। त्यही भएर हामीले यसमा खासै केही बहस
ट्रान्सलेसन गर्दा कति लाग्यो मिलेको?
जे होस्, जे होस् कुरो यही हो ल, कुरो यही हो। अब एनबिसीलाई मान्दाखेरि यही नै हो। अब यसमा अब अलि तपाईँ अलिअलि कम अलिअलि बेसी त्यो तपाईँ आफ्नो कुरा, त्यो प्लास्टरको थिकनेस इन्क्लुड गर्नुपर्छ भने छैन, त्यो गर्ने भनेको अलग प्रक्रिया हो। फेरि पहिला नगरिकन गर्दा हुन्छ, पछि गरेर गर्दा नि हुन्छ। त्यति डेप्थमा ड्रइङ गर्ने चलन पनि नेपालमा छैन। प्लास्टरको थिकनेस यति नै राख्ने, फिल्डमा गएर प्लास्टर यति नै गर्ने, के ठिक छ र? फिल्डमा गएपछि त बटममा नआउन्जेल 4 इन्च जाओस् कि 5 इन्च जाओस् घोटिरहेको हुन्छ फेरि। त्यो बुझ्नु। त्यही भएर हामीले राख्ने भनेको कन्डिसन छ त्यस्तो डिटेल गर्ने ड्रइङको विषयमा अलिक ध्यान दिएर गर्ने क्रममा नेपालमा बिस्तारै यसको विकास त हुनै छ कि यो एक्ज्याक्टली राख्ने भन्ने विषयमा लेभल मेन्टेनिङ होस्, चाहे चाहिँ बटम मेन्टेनिङ होस्, चाहे यो स्ट्यान्डर्ड बेसमा चाहिँ ठ्याक्क मिलाएर राख्ने केस होस्, तर टाइम लाग्दो रहेछ यो।
पहिला चाहिँ भन्दा अहिले धेरै सुधार चाहिँ भएको छ यो। तर यो सुधार हुनु अझै टाइम लाग्छ, किनभने हामीले खास त प्लास्टर कति लाग्छ, टाइल लगाउने भए टाइलको थिकनेस राख्ने, टाइलको भित्रको मसलाको ग्यापदेखि ड्रइङमा त सबै देखाउनु पर्ने जस्तो देखिन्छ नि, देखाउनु पर्ने पनि त हो खास वर्किङ ड्रइङमा त, नभए के आधारमा मैले ड्रइङ गरेँ हो, त्यो भएको भएर अब त्यो चाहिँ हो। तर अहिले हामीले नगरपालिका डकुमेन्टेसन ड्रइङ पढाउँदाखेरि यो त्यस्तो डिटेलमा गर्नुपर्ने हुँदैन, शुद्ध यही सम्झेर गर्दा हुन्छ। अब राख्न त हामी 9 इन्च बोल्नेमा पोइन्टको डेटा खासै नराख्ने भनेको थिएन, अघि नै याद गर्नुभएको थियो होला। हाम्रो ड्रइङ गर्दाखेरि चाहिँ अब पोइन्टको डेटा नराख्ने भनेर अब एमएममा गरे भए राख्दा हुन्छ होइन, 1 mm तपाईँले 1.5 mm त तपाईँ मेजर गर्न सक्नुभयो, त्यो तपाईँले गरे पनि त्यो एकुरेट आउँदै आउँदैन। त्यही भएर कि त 1बाट 2, 2बाट 3, 3बाट 4 यस्तो चाहिँ एमएममा जाँदा चाहिँ धेरै अझै राम्रो डेप्थ आउँछ। तर यिनीहरूमा 1 इन्च 1.2 इन्च गऱ्यो भने तपाईँ कति लिनुहुन्छ फेरि थिकनेस? 1.2 इन्च टफ नि त। So that's why remember that. So don't take that all type of हुन्छ नि पोइन्ट डेसिमल डेटाहरू, पोइन्ट पोइन्टको डेटाहरू नलिनु होला। अहिले म के गर्दिनँ, 9 इन्च लिन्छु, 4 इन्च लिन्छु, कि 10 इन्च र 5 इन्च बनाउँछु कि 9 र 4 बनाइदिन्छु। थिकनेस घटाएर लिने भन्ने कुरा हुँदैन। नर्मल्ली यो अब हामीले बोल्दा भाषामा चाहिँ 9.25 इन्चको इँटा भन्दैन नि त मान्छेले, त्यही भएर 9 इन्च भने भएर बोल्ने भाषाको हिसाबले राख्दाखेरि चाहिँ त्यो 230 mm is also okay, no problem. त्यसमा कसैले क्वेसन गर्ने भन्ने हुँदैन। यसमा क्वेसन गर्ने पनि किन गर्ने होइन, केही खासै उनी मतलब भएन।
किन
क्लाइन्टले सोध्छ बाहिर ठुलो वाल लगाइदिने, भित्र सानो वाल लगाइदिने, बाहिरपट्टि यो ठुलो भनेको यही 9 9.25 इन्चको वाल लगाइदिने, भित्रपट्टिको 4 4.25 इन्चको वाल लगाइदिने, बस। त्यस भए ready start for multiple line. I think you have to change your layer, but already you did that. ML enter for scale. Scale सोधे मल्टी लाइन गर्न लाग्यो ल। स्केलमा म 9 इन्च हालिदिन्छु, जस्टिफिकेसनमा म टप हालिदिन्छु। So starting from that point, यो पोइन्टबाट यहाँ जाउँ, यहाँ जाउँ, अनि यो पोइन्टबाट यहाँ जाउँ।
जस्टिफाई टप
बाहिर क्लिक गर्दा बाहिरबाट भित्र अब्जेक्ट बनाओस् भनेर टप राखेपछि त्यस्तो हुन्छ नि त। अहिले यो अब्जेक्ट त भित्र बन्दैछ, क्लिक त बाहिर गर्दैछु म, क्लिक बाहिर गर्दैछु यहाँ, क्लिक बाहिर गर्दैछु। मैले के गरिरहेको छु, अब्जेक्ट भित्र पाइरहेको छु। अनि सबैतिर घुमाइदिन्छु, वरिपरिकै केसेसमा राखिदिएँ। हरेकमा क्लिक गर्दै क्लिक गर्दै राख्दै गएँ। Very simple one. I think यो तपाईँले अफसेट पनि गर्न पर्दैन, अब ए सबै रेडी भइसक्यो।
जस्टिफाईमा टप
भित्र फेरि यस्तो होइन, तपाईँले यो अहिले घुम्दाखेरि कस्तो घुम्नुभयो, क्लकवाइज घुम्नुभयो नि त, त्यो भएको भएर यो भित्र आयो। एन्टी क्लकवाइज घुमायो भने त फेरि बाहिर जान्थ्यो। यसलाई तपाईँले फिचर बुझ्नुपर्छ है। अनि यदि बटम राखेर तपाईँ फेरि एन्टी क्लकवाइज घुमायो भए फेरि यही त ड्र हुन्थ्यो। यसरी बुझ्नु है फेरि। अनि जेरो गरे भए चाहिँ बिचबाट ड्र हुन्थ्यो, त्यो चाहिँ खासै गरिएन, पछि चाहिन्छ भए चाहिन्छ है। अब लेयरमा गएर सेन्टर लाइनलाई हाइड गरिदिन्छ, बत्ती बन्द गरिदिएँ। त्यसपछि के कुरा आउँछ भने मल्टिलाइन कोर्ने नै कुरा आउँछ। स्केल हाल्छु 4 इन्चको, हाम्री गरेर राख्न लागेको भित्रको लागि। कोलिम टु कोलिम त छ नि त वाल, त्यसो भए यो पोइन्टबाट वाल हालिदिनुहोस् यहाँसम्म, फेरि यो पोइन्टबाट वाल हालिदिनुहोस् यताबाट यहाँसम्म, अनि त्यसपछि गएर यो पोइन्टबाट यता पनि, त्यो भएर यहाँबाट यहाँ पनि तपाईँले ड्र गरिदिनु भयो। यो सँगसँगै तपाईँ केमा हुनुहुन्छ भनेर भन्दाखेरि यहाँ माथिपट्टि यो हरेक रुमहरूको साइजहरू दिएको छ। साइज दिएपछि हामीलाई सहजता चाहिँ हुन्छ। यो सबैलाई सिलेक्सन गरेर म एक्सप्लोड गरिदिन्छु अहिले। एक्सप्लोड गरेर के गरेँ भने अफसेट गर्छु माथिबाट। वाइ डिरेक्सनको डिस्टेन्स हामीसँग छ यहाँनिर। सुरुको डिस्टेन्स चाहिँ जहिले पनि होरिजेन्टल हुन्छ, पछाडिको चाहिँ भर्टिकल हुन्छ। तपाईँले राख्दाखेरि त्यसरी राख्नु होला। अनि हामीले जहिले पनि डाइमेन्सन राख्दाखेरि त्यही भएर हामीलाई सजिलो नै हुन्छ यहाँबाट राख्नलाई पनि। सो त्यो भएको भएर अब अफसेट गऱ्यो भने हुन्छ। माथिबाट भर्टिकल भएकोले यो वालबाट लिएर तपाईँले यो वालसम्मको डिस्टेन्स तपाईँसँग क्लियर छ, त्यो 10 फिट हो। हो नि कुरा। 10 फिट डिस्टेन्स तपाईँ माथिबाट तल राख्न सक्नुहुन्छ।
यो पार्टबाट तलतिर फेस टु फेस हो, त्यो 4 इन्च फेरि पनि बाहिरतिर राख्नु। भित्र लग्यो भने त डिस्टेन्स घट्छ, त्यही भएर बाहिरै ल्याइदिएँ। अनि यो वालबाट यहाँसम्म डिस्टेन्स पनि छ, त्यो 10 8 छ होइन, अफसेट गर्नु 10 फिट 8 इन्टर, यहाँबाट लगेर यतापट्टि लगाएर राखिदिनुहोस्, अफसेट 4 इन्च फेरि बाहिरतिर। तपाईँले यताबाट यो डिस्टेन्स पनि 10 फिट छ, अफसेट गरेर 10 फिट राखिदिनु। यहाँबाट यहाँ अफसेट गर्नु 4 इन्च अझै बाहिर, इएक्स डबल इन्टर गरेर एक्सटेन्ड गरिदिनुहोस् र यो धेरै भएको लाइनलाई ट्रिम गरिदिनुहोस्। बस यति नै कुरा। अफसेट गरिदिउँ, तलतिर 4 फिट 9 इन्च छ, यहाँबाट लिएर यहाँसम्म अफसेट गर्नु 4 inch, TR double enter trim. यो यहाँबाट यो अलिकति पर जानुपर्ने डिस्टेन्स दिएन, कन्फ्युजन नहुनु होला। डिस्टेन्स दिएन भने यहाँबाट तपाईँ लिन मिल्छ यो ठाउँबाट है। यो डोरको साइज त हामीलाई थाहा छ, 3 फिट छ होइन। यसो भएको कारणले तपाईँ लाइन कोर्न मिल्छ यहाँबाट एउटा, त्यहाँबाट त्यो 3 फिट, किन भन्दा कोठाभित्र आउजाउ गर्ने ढोकाहरू सबै 3 फिट साइजको हुनुपर्छ नेपाली स्ट्यान्डर्ड अनुसार है। त्यो भएपछि अहिले म त्यसको डेटा पनि देखाइदिन्छु। अफसेट गरेर 3 फिट राख्नुहोस् यहाँबाट यतातिर, लाइनलाई माथिसम्म तानिदिएँ, अफसेट गरेर 4 इन्च भित्रपट्टि राखिदिएँ। टिआर डबल इन्टर ट्रिम गरेँ मैले, इएक्स डबल इन्टर एक्सटेन्ड गर्छु म यो, यति भयो। अनि यो कुरा बुझियो भने हाम्रो काम भइहाल्यो। हेलो हजुर, म ब्रोडै कहाँ, म निस्किँदैन आज, अह आइँदैन आइँदैन, आज भ्याइँदैन, हस्पिटल जानुपर्छ कि अहिले म। ल ल ल ल। अब यो हेर्नुहोस् त, यो त लगभग लगभग लेआउट रेडी गर्दै गइयो है। तर यहाँ अलिकति इस्यु चाहिँ के छ भने यो डोर पनि 3 फिटकै हो, कोठा कोठामा छिर्ने ढोका सब 3 फिटको हो क्या। यो पनि कोठा कोठाको हो, र टोइलेट बाथरुमको मात्रै अलिकति सानो साइजको हुन्छ, त्यो चाहिँ ध्यानमा राख्न पर्छ। तपाईँहरूलाई म त्यो लिस्टहरू पठाइदिन्छु। यहाँबाट गएर हेर्नुभयो भने मेन ढोकाहरू 3 फिट 6 इन्चबाट 4 फिटसम्म, डोर 1 कोठाहरूमा जाने ढोकाहरू 3 फिटको, डोर 2 2 फिट 6 इन्चको, त्यसपछि अरू फ्रेम साइज र थिकनेसहरू सबै 3 इन्च थिकनेस भएको, flight width, tread length, landing width, landing length सबै 3 फिट 6 इन्च टु 4 फिटको, ट्रेड विथ 250 एमएमबाट 300सम्म, राइजर 140बाट 180सम्म, maximum number of riser per flight 12वटा, minimum number of riser per flight 3वटा। यसरी डेटा बुझ्नु होला। अब यो अलिक तलतिरको बुझिन्न होला, अहिले माथि चौडाइ मात्रै बुझ्नु है, पछि म एक्सप्लेन गरिहाल्छु। यो इमर्जेन्सी डोरहरू हो, 2 फिट 6 इन्चको, त्यो टोइलेट बाथरुम अनि बाल्कनी एक्जिट सबै ठाउँमा यही हुन्छ है। यसरी ध्यान दिउँ। अनि त्यो सँगसँगै अब यहाँनिरको ढोकाको हेर्नु डिस्टेन्स चाहिँ कति हुनुपर्ने हो भन्दाखेरि यो 3 फिट हुनुपर्ने नि त। डिआई इन्टर गरेर यो पोइन्टबाट यहाँसम्म 3 फिट 3 इन्च, सरी यो फेसबाट यहाँसम्म 2.11 मात्रै छ, यो अलिकति पुगेको छैन। के मतलब के हो भने यो 10 फिट होइन रहेछ, यो 9.11 रहेछ। यसलाई चाहिँ तपाईँ त्यति वाच गऱ्यो भने कुरा बुझ्ला। 9 फिट 11 इन्च चाहिँ छ यो। त्यही भएर यसलाई म 1 इन्चभित्र मुभ गर्छु, 1 इन्चभित्रबाट लगिदिन्छु। टिआर डबल इन्टर ट्रिम गर्छु, त्यसपछि म लाइन कोरिदिन्छु बस यहाँबाट यहाँसम्म अफसेट गर्छु, 3 फिटको अफसेट यताबाट यतातिर, टिआर डबल इन्टर ट्रिम गर्छु यसलाई र यसलाई पनि स्पेस रेडी भयो। यहाँ 3 फिट चाहियो नि ढोका होइन, त्यहाँ पनि फेरि एउटा लाइन कोरिदिन्छु, अफसेट गर्छु। सरी इन्सर्ट पो भएछ, इन्सर्ट चाहिँ छ भने चाहिँ बनाउन सकिन्छ यसबाट। अब हेर्नु, ओ enter 3 feet, TR double enter trim गरिदिएँ।
त्यसपछि अरू तलतिर जाँदै गर्ने क्रममा यो D2 offset गर्छु 2 फिट 6 इन्च तलतिर, TR double enter trim trim, यो पनि ट्रिम गरिदिन्छु। 3 फिट चाहियो त भने होइन, वालको लेआउट त रेडी भयो नि। यहाँ यता छ है मेन ढोका, यो बिचतिर लगेर राख्ने हो। लाइन कोर्नु 3 फिट 6 इन्चको आधी कति हुन्छ? 3 फिट 6 इन्चको 3 फिट भनेको 12 त्यहाँ 36 र 6ले कति हुन्छ? 42 होइन?
12।
42 आधा गर्नु 21 होइन? 21 इन्च, 1 फिट 9 इन्च हो त्यो, 1 फिट 9 इन्च हुन्छ। ल यसरी चाहिँ तपाईँले यो वालको लेआउट मात्रै सुरुमा रेडी गर्नुपर्ने। यसको फर्स्ट फ्लोर सेकेन्ड फ्लोर सबै छ, म तपाईँलाई सबै हालिदिन्छु। सबै वालको लेआउट रेडी गर्ने प्रयासमा जानु। दुईवटा नर्म्स जेनरलाइज भयो, 3वटा जति भनौँ। ओपनिङको बारेमा अलिकति थाहा भयो, त्यसपछि वालको थिकनेसको आइडिया आयो, अनि स्ट्रक्चरल मेम्बरको फर्स्ट कोलमको पनि आइडिया आयो है। ल अब आज यति नै गर्ने होला। यो फाइललाई म सेभ गरेर राखिदिन्छु, तपाईँ यसलाई चाहिँ केही अरू पर्पजको लागि प्रयोग गर्न पनि सकिन्छ। 9:30 हवस्, भर्चुअल प्रोजेक्ट। ल अब लगभग यति नै गर्ने होला आज।